नमस्कार, कार्यक्रम सफल इलममा यहाँहरूलाई स्वागत छ। इलम, सिप र ज्ञानको सदुपयोग गरेर उद्यमी बन्नुभएका व्यक्तिहरूसँग साक्षात्कार गरिने यस कार्यक्रमको आजको श्रृङ्खलामा हामी कुराकानी गर्नेछौँ मध्यपुर ठिमीका एकजना उद्यमीसँग र उहाँ हुनुहुन्छ सोम तामाङ। नेवार समुदायमा परम्परागत रूपमा गाई जात्राको समयमा हुने विभिन्न नाचहरूमा नभई नहुने मुकुन्डो, यही मुकुन्डो कलालाई उहाँले पछिल्लो 30 वर्षदेखि निरन्तरता दिएर आफ्नो उद्यमशीलताको यात्रा सुरु गर्नुभएको छ र आजको कार्यक्रममा हामी उहाँलाई स्वागत गर्न जाँदैछौँ। र 2057-58 सालमा यो पेसालाई उहाँले उद्यमशीलतामा परिणत गरेर मास्क मेकिङ नामको उद्योग सञ्चालन गर्दै आउनुभएको छ। आउनुहोस्, आजको कार्यक्रममा हामी उहाँलाई स्वागत गरौँ। सोमज्यू, सफल इलममा यहाँलाई स्वागत छ।
धन्यवाद म्याम।
नेवार समुदायमा चाहिँ यो मुकुन्डो कला चलिआएको छ, यसको प्रचलन पनि छ त्यहाँनिर परम्परागत रूपमा, र तपाईँले चाहिँ यो पेसालाई निरन्तरता दिइरहनु भएको छ पछिल्लो 30 वर्षदेखि।
हजुर म्याम।
यो पहिले चाहिँ मुकुन्डो कला भनेको चाहिँ के हो?
यो विभिन्न देवी देवताको लुगा लगाएर नाचमा प्रयोग हुने हुनाले यो मुकुन्द बनेको हो। यसलाई नै अब व्यक्तिको कला भएको हुनाले मुकुन्द कला बनेको मुख्य चाहिँ यो मुकुन्द कला चाहिँ पहिला पहिला के हुन्थ्यो भने गाई जात्राको हजुरले भन्नु भइहाल्यो, गाई जात्रामा चाहिँ नभई नहुने नाचहरूलाई प्रयोगमा आउने मुकुन्दो भएको हुनाले यो त्यतिखेर पहिलादेखि नै चलन चल्तीमा भएको चाहिँ विभिन्न देवी देवताको मुकुन्दोहरू लगाएर नाच्ने परम्परा अहिलेसम्म पनि कायम छ गाई जात्रामा चाहिँ। त्यसैले पनि यसलाई मुकुन्द कला बनेको होला।
गाई जात्रामा मात्रै प्रयोग हुन्थ्यो कि अरू अरू कलाहरूमा पनि प्रयोग हुन्थ्यो यो चाहिँ?
गाई जात्रा मुख्य हो नेपालको फेस्टिभलमा भन्दाखेरि गाई जात्रामा देशभरि नै मास्क चाहिँ प्रयोग हुन्छन् नाच्नको लागि मात्र। अरू बेला पनि अब प्रोग्रामहरू
अरू नाचहरू, लाखे नाचहरू भन्छ, त्यसमा पनि त प्रयोग हुन्छ नि यी चिजहरू।
हुन्छ, मुख्य लाखे भइ नै हाल्यो। त्यो बाहेक पनि हाम्रो भक्तपुरको परिवेशमा, मध्यपुरकै परिवेशमा गाई जात्राको बेला महाकाली नाच आउँछ, महाकाली गौनहरू हुन्छन्, त्यस्तै गरी भैरव नाचहरू हुन्छन्, अनि यस्तो विभिन्न नाचहरूमा प्रयोग हुँदै आएको छ। अश्वमातृका नाच भयो, तर लाखे भन्ने बित्तिकै देशभरि नै चिनिने एउटा लाखे नाच भयो।
चिनिने एउटा हो। तपाईँले जस्तो अब त्यो सुरु त गर्नुभयो होइन यो पेसालाई, यसलाई चाहिँ पेसा नै बनाउँछु भनेर 30 वर्षभन्दा बढी समय भइसक्यो यहाँले गर्नुभएको। अब यहाँले सुरुवात चाहिँ कहाँबाट गर्नुभएको त यो चिज?
म चाहिँ स्कुलमा पढ्दै थिएँ जतिखेर सानै थिएँ, हाम्रो चित्रकार एकजना गुरु हुनुहुन्थ्यो, उहाँ पसलमा बसेर पेन्टिङ गर्दै हुनुहुन्थ्यो कि बसिरहनुहुन्थ्यो, मध्यपुर थिमीकै कुरा
मध्यपुर ठिमीकै कुरा हो यो। तपाईँको जन्म, हुर्काइ, पढाइ बढाइ सबै त्यहीँ भएको।
सबै त्यही भयो। म्याम। त्यसको पनि प्रभाव होला। साथीभाइहरूसँग प्रायः म नेवारी बोल्छु, अहिले पनि म नेवारी एकदमै राम्रो बोल्छु होइन। अनि स्कुलबाट छुट्टी भइसकेपछि म हाम्रो गुरुबाले पेन्ट गरिरहेको थिएँ, म हेर्न जान्थेँ कि त्यसो जाँदा जाँदै गुरुबाले गर न तिमीहरू पनि गर भनेर हामीलाई अलिअलि गराउन थाले। अनि त्यो नै ममा एउटा नजानिँदो पाराले भित्रैदेखि एउटा त्यो इन्ट्रेस्ट जागियो, म यही पेसा गर्छु भने त्यतिखेर नै मैले यो सोचिसकेको थिएँ।
तपाईँ कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर?
म 15-16 वर्ष मात्रै होला।
तपाईँको पारिवारिक पेसाको त होइन यो।
होइन, यो नितान्त नेवारी कला हो भन्नुपर्दाखेरि विशेष गरी नेवारमा पनि चित्रकारहरूले गर्नुहुन्थ्यो। त्यसपछि प्रजापतिहरू विभिन्न हुँदै आए र अहिले आएर म तामाङ पनि यसमा इन्भल्भ भइरहेको छु र मध्यपुर थिमीकै रूपमा मैले यसलाई चाहिँ जीवन्तता दिने पनि कोसिस गरिरहेको छु।
बुवाहरूको परम्परागत पेसा चाहिँ के थियो त?
बुवा आमा भनेको खेती किसानी र ज्याला मजदुरी नै हो, किन उहाँले ज्याला मजदुरी खेती किसानी गरेर नै हामीलाई पढाए, हुर्काए, अनि मैले चाहिँ यो पेसालाई चाहिँ अँगालेँ। अहिले हुन त मेरो छोराहरू पनि सायद नगार्ला, अहिलेसम्म त त्यस्तो छैन, तर मैले चाहिँ यो पेसालाई अहिलेसम्म पनि जीवन्तता दिँदै आएको छु।
अब तपाईँले जस्तो त्यतिखेर सुरु गर्नुभएको थियो नि जतिखेर, अब यसलाई उद्योगमै लैजान्छु, उद्योगमा दर्ता नै गराउँछु भनेर त्यतिखेर सोच्नु त भएको थिएन। यसलाई त स्किलको रूपमा, सिपको रूपमा चाहिँ तपाईँले प्रयोग गरेर आय आर्जनको एउटा माध्यम बनाउनु भएको थियो होला।
हजुर म्याम, हो पक्कै पनि। मैले यो घरमा बसी कोठामा बसेर यो उत्पादन गरेँ। यसलाई बजारी कहाँ कहाँ बेच्ने त, यसलाई मलाई ज्ञान थियो, यो थमेलतिर टुरिस्टहरू धेरै आउने ठाउँ बसन्तपुरतिर म त्यो सामानहरू बोकेर घुम्दै बेच्थेँ। त्यतिखेर घुम्दै बेच्थेँ अनि डिमान्ड बढ्दै गयो। अनि यसो सोच्दै गर्दै गएपछि अनि यसलाई उद्योगमै दर्ता गरौँ। अब मैले मात्र नभ्याउने, मेरो परिवारले मात्र नभ्याउने, बाहिरको दुई चारजना राखेर सुरु गरौँ भनेर मैले त्यतिखेरदेखि अनि उद्योग दर्ता गरेर मलाई लाग्छ 61 सालदेखि मैले दर्ता गरेर अहिले चलाउँदै आइरहेको छु।
यस्ता मास्क बनाउनेहरू त भक्तपुर एरियामा थुप्रा छन् होइन? तपाईँले चाहिँ के फरक गरेर आफूलाई यत्रो वर्षदेखि यसमा चाहिँ भनौँ न आफूलाई नै भनौँ इन्भल्भ गराइराख्नु भएको छ यसमा चाहिँ।
समय अनुसारको सोच पनि हामीले गर्नुपर्छ व्यवसायमा। यदि त्यो गर्न सकेन भने हामी लोप हुन्छौँ है। यो मुकुन्डो कलाको विषय पनि यस्तै छ। किन भक्तपुरतिर अहिले पनि छन् चित्रकारज्यूहरू, उहाँहरूले गर्दै आउनुभएको, थिमीमा पनि चित्रकारज्यूहरूले गर्दै आउनुभएको एउटा परम्परागत मुकुन्द मात्र बनाउँदै आउनुभएको थियो। किन जति त्यो चाहिँ नाचमा प्रयोग हुने र विदेशीलाई लक्षित गरेर मुख्य कुराहरू त्यसरी लक्षित गरेर बनाउने भयो, वर्ग मात्र लक्षित गरेर बनाउने भयो। अनि त्यही भएर उहाँको समयअनुसार अब त्यतिखेर चल्थ्यो, बिस्तारै कम हुँदै गए र उद्योगहरू छोड्दै गए, बन्द हुँदै गए। अनि मैले चाहिँ यसमा यही पेसा गरेर मैले 12मा चाइना जाने अवसर पनि पाएँ र चाइनामा पनि मैले नयाँ नयाँ प्रडक्टहरू देखेँ, मैले फ्रिज म्याग्नेटहरू देखेँ, यसो उनीहरूको चाहिँ फ्रुट्सहरू हुँदो रहेछ, विभिन्न चित्रहरू हुँदो रहेछ, यसलाई नै हामीले किन नगर्ने त। अनि मैले यता आइसकेपछि मैले फ्रिज म्याग्नेटहरू उत्पादन गरेँ, जुन अत्याधिक माग छ, अहिले पनि माग छ। अनि त्यसरी नै अलिकति मैले अब यसलाई परिमार्जित भनिन्छ कि के भनिन्छ, परिष्कृत भनौँ है म्याम,
परिष्कृत गर्दै परिमार्जित पनि गर्दै जानुभयो। भनौँ न ग्राहकको चाहना र उसलाई ध्यानमा राखेर, मागलाई ध्यानमा राखेर चाहिँ कस्टमाइज गरिदिनु भयो यसलाई।
राखेर एकदम एकदम म्याम त्यसरी पनि म टेकिरहेको छु। अहिले हजुरलाई मायाको चिनो अब फर्मल प्रोग्रामहरूमा नभई नहुने कुरा भइसक्यो, सङ्घ संस्थाहरूले एजिएम गर्दाखेरि चाहिन्छ।
हो,
अब त्यो नेपाली प्रडक्टलाई नै किन नदिने त, किन चाइनिजहरू हामी युज गरौँ होइन, नेपाली प्रडक्टलाई नै गरौँ भनेर मैले 2010देखि एउटा मायाको चिनो उत्पादन गरेँ। त्यो पनि अत्याधिक डिमान्ड छ, विशेष गरी यो अब आर्थिक वर्ष सकिसकेपछि पुससम्म पनि भ्याइ नभ्याइ यही काममा भ्याइ नभ्याइ हुन्छ मलाई मायाको चिनो, टोकन अफ लभ।
मायाको चिनो बनाउँदैमा टोकन अफ लभ भनेर भन्छ नि होइन।
हजुर म्याम,
भनेपछि अब यसमा जस्तो तपाईँले आय आर्जनको कुरा गर्दाखेरि चाहिँ हामी आय आर्जनको अलिक पछि कुरा गरौँ ल, हामीले यसमा र मेटेरियलको कुरा गरौँ, किनभने एउटा उद्यम सञ्चालन गर्नको लागि कच्चा पदार्थ त आवश्यक हुन्छ।
हजुर म्याम,
अब तपाईँले यो चिज बनाउँदाखेरि चाहिँ कच्चा पदार्थ के के युज गर्नुहुन्छ?
एकदम मुख्य कुरा कच्चा पदार्थ हो। कच्चा पदार्थ अभावले उद्योग पनि बन्द भएका हुन्।
हजुर।
थिमीको परिवेशमा भन्नुपर्दाखेरि पहिला यो कच्चा पदार्थ यसलाई चाहिने चाहिँ कालो माटो, एकदम मलिलो खालको कालो माटो चाहिन्छ, जुन पाए त्यही माटो हुँदैन मास्क बनाउनको लागि। कालो माटो भयो अनि कपास भयो, बत्ती काट्ने कपास हुन्छ। अनि हामी घरमा नै माड बनाउँछौँ मैदाको, त्यो माड युज हुन्छ। अनि नेपाली कागज भयो, अनि वाइट कपडा, त्यो सेतो कपडा हुन्छ या मलमलको कपडा भनौँ, त्यो कपडा हामी 5 थरी युज गरेर बनाउँछौँ मास्कलाई। अब कच्चा पदार्थ चाहिँ हामीले पहिला सहज रूपमै पाउँथेँ, अब जुन पाउने ठाउँमा अहिले घरहरू बनाउँदै गएँ, प्लटिङहरू भएँ। अब कच्चा पदार्थको समस्या मेन माटोकै भनौँ, माटो लिनको लागि घुम्दै हिँड्नुपर्छ अहिले, राम्रो माटो लिनको लागि कहिले थलीतिरबाट ल्याइरहेको छु मैले, कहिले उता थाइबोतिरबाट भयो, विभिन्न खोजी खोजी ल्याइरहेको छु मैले। कच्चा पदार्थको चाहिँ अलिकति अभाव हुन थालेको छ।
त्यसको त्यो ल्याउनुलाई चाहिँ गाह्रो कतिको हुन्छ? जस्तो त्यहाँको सम्बन्धित नगरपालिकालाई हुन्छ कि वडालाई हुन्छ कि जानकारी गराउनुपर्छ अथवा त्यत्तिकै तपाईँहरू ल्याउन सक्नुहुन्छ त्यो चिज?
पहिला त त्यतिकै ल्याउन पाइन्थ्यो, अब अहिले त अब विभिन्न नगरपालिकाहरूसँग समन्वय नगरिकन माटो पनि दिँदैनन्। पहिला त ल्याउन मिल्थ्यो, अहिले चाहिँ अलिकति गाह्रो छ।
अहिले के दिनुपर्छ तपाईँहरूले त्यहाँनिर तिर्नुपर्छ कि
अहिले चाहिँ यो माटो नै ल्याउने मान्छेहरू छन्, भाइहरू व्यापार गर्ने भनौँ न, माटो नै उहाँहरूले स्वीकृति लिएर माटो लिएर अनि हामीलाई प्रोभाइड गर्नुहुन्छ।
ए तपाईँहरूले चाहिँ उहाँहरूसँग किन्नुहुन्छ त्यो?
हजुर, त्यसरी नै चलिरहेछ।
अनि जस्तो अब कच्चा पदार्थमा अर्को कुरा आयो त्यो नेपाली कागजको अहिले कतिको छ बजारमा?
नेपाली कागज छ, राम्रो क्वालिटीको छैन है, प्योर नेपाली क्वालिटी छैन भनौँ न, अहिले मिसावट भयो, तैपनि मिसावट भए पनि ठिकै छ, चलिरहेको छ। अझ राम्रो राम्रो छानेरै हामीले चलाइरहेको हुन्छौँ।
मुकुन्डो बनाउने पेसा, मास्क बनाउने पेसामा चाहिँ यसमा चाहिँ सोच्न सकिन्छ कसरी आय आर्जन गर्न सकिन्छ त, यसबाट निरन्तर रूपमा जीवन धान्नको लागि चाहिँ कसरी सम्भव छ भन्ने कुरा एउटा आउन सक्छ क्या जिज्ञासा दर्शकहरूको मनमा पनि।
हजुर
तपाईँले 30 वर्षदेखि गरेर त उदाहरण देखाइसक्नुभएको छ, सम्भावना रहेछ भन्ने कुरो वास्तवमा तपाईँकै मुखबाट सुनौँ न।
एकदम। यो चाहिँ एकदम न्यून लगानीमा धेरै मनज्ञ आय आर्जन गर्ने पेसा भन्छु म चाहिँ। यसमा समय चाहिँ दिनुपर्छ, अलिकति क्रिएटिभ काम पनि हो यो। आर्ट भन्ने बित्तिकै हामीले अब तालिम पनि गरिरहेको हुन्छौँ, 1 महिना तालिम 2 महिना तालिमले गरिसक्ने अवस्था पनि छैन। यसमा अलिकति समय दियो भने हाम्रो नयाँ भाइ बहिनीहरूलाई चाहिँ सिक्न चाह्यो भने हामीले तालिम पनि प्रदान गर्दै आइरहेका छौँ। यो अलिकति समय दिनु सक्नुभयो भने मजाले मनज्ञ आम्दानी हुने पेसा हो यो। डिमान्ड यति छ, अब त्यो त आफ्नो क्रिएट सामान प्रडक्टमा पनि भर पर्छ। क्वालिटी प्रडक्ट गऱ्यौँ भने मजाले उत्पादन गरेर आय आर्जन गरेर बसी गर्न सकिन्छ।
अलिकति एउटा अनुमानित जस्तो हुन्छ नि, एउटा आइडिया लगाउन सक्ने गरी, जस्तो यसमा सुरुवात गर्नको लागि चाहिँ तपाईँले अघि भनिहाल्नुभयो कच्चा पदार्थ त्यो चाहिन्छ, अनि प्रोसिजर जुन हुन्छ नि मास्क बनाउने चिजहरू प्रक्रियाहरू चाहिँ जुन हुन्छ त्यो चाहिँ के के गर्नु पर्दो रहेछ यसमा?
प्रक्रियाहरू त अब मुख्यतः बेसिक तालिम चाहिँ अनिवार्य नै चाहियो उहाँलाई, किन आफै त अलिकति गाह्रो नै होला। बेसिकदेखि एडभान्ससम्म बसिसक्नुभयो भने उहाँले चाहिँ सबै कुराहरू यो प्रक्रियाहरू जुन हजुरले सोध्नुभयो नि, यो कसरी बनाइन्छ के बनाइन्छ भन्ने, यो चाहिँ पहिला त हामीले एउटा क्रिएट गर्नु पर्यो कि अब हजुरलाई गणेश मन पर्यो भने एउटा गणेशको सेप बनाउनु पर्यो, साँचो होइन मास्टर पिस बनाउनु पर्यो।
साँचो बनाउनु पर्यो भनौँ न, Masterpiece, okay.
Master piece बनाइसकेपछि अनि हामी साँचोमा ढाल्छौँ। अनि त्यो साँचो उत्पादन गरिसकेपछि त हामीलाई त अब धेरै क्वान्टिटी निकाल्न पाइयो। अनि त्यसपछि आर्टको कुरा आउँछ सेकेन्ड फेजमा। सेकेन्ड फेजमा आर्टलाई कतिको राम्रो पार्न सकिन्छ त, फिनिसिङ सिपमा भर पर्छ।
त्यसको फिनिसिङ त्यो तपाईँको सिपमा भर पर्यो।
सिपमा एउटा भयो भने एउटा परम्परा पनि हामीले छोड्न हुँदैन। गणेशलाई अब जे पायो त्यही आर्ट गरेर टोपी लगाइदिने यताउति गर्नु भएन।
गरेर हुँदैन, मिल्दैन, हुनु पर्यो।
गणेशको मुकुट हुने ठाउँमा मुकुट हुनु पर्यो, त्यो चाहिँ हामीले ध्यान दिनुपर्छ
भनेपछि यसको औपचारिक शिक्षा भनेको एकाडेमिक भनौँ न शिक्षा भनेको त छ जस्तो लाग्दैन। यो सिकाउने भनेको चाहिँ यो तालिमहरूबाटै हो यो कि यो जस्तो ललित कला क्याम्पसहरू छ, यो आर्टका कलेजहरू, त्यस्ता कलेजहरूमा यस्ता चिजहरू राखिएको छ।
एकदम।
तपाईँले नै अब यत्रो वर्षको अनुभवलाई लिएर त्यहाँ पनि तपाईँले गएर सिकाउनुहुन्छ?
आउनुहुन्छ ललित कलाको अब हाम्रो स्टुडेन्टहरू पनि आउनुहुन्छन्, अनि यसको लागि मास्कको लागि सिरामिकको लागि आउनुहुन्छ। तर मैले सिकाउने चाहिँ मैले विशेष गरी हाम्रो घरेलु मात्रै सिकाइरहेको छु। नेपाल सरकारको प्रत्येक वर्ष मैले बेसिक तालिम चलाउँदै आइरहेको छु, एडभान्ससम्म गरेको छु हामीले। त्यतिसम्म गर्न पायो भने चाहिँ हाम्रो नयाँ भाइ बहिनीहरूलाई चाहिँ सहज हुन्छ, किन बेसिक ज्ञानमा त सबै कुराहरू पाइसकेको हुन्छ।
किनभने आर्टमा आकर्षण युवा पुस्ताको पनि उत्तिकै छ, धेरै हुन्छन्, क्रिएटिभ हुन्छन् होइन, आर्टमा आकर्षण पनि हुन्छ।
छ छ
भनेपछि यसलाई शैक्षिक रूपमा चाहिँ किन अगाडि बढाउन नसकिएको होला?
यो म पनि अलिकति जिज्ञासा नै छ मलाई पनि, किन यो मुकुन्द कला भनेको त अब नेपालमा अलिकति फेमस नै हो, किन मुकुन्द कला नै हेर्नको लागि विदेशीहरू पनि आउनुहुन्छ होइन। यसलाई चाहिँ किन यो शैक्षिक रूपमा नराखे होला, मलाई पनि जिज्ञासा छ कि यो किन सम्बन्धित निकायले पनि हजुरले सोधिहाल्नुभयो, कमसेकम पनि मध्यपुर थिमी नगरपालिकाको परिवेशमा, भक्तपुरको परिवेशमा स्थानीय निकायले अब मात्र सुरु गरे पनि हुन्थ्यो। अब विभिन्न काठमाडौँबाट स्कुलहरू आउनुहुन्छ भाइ बहिनीहरू लिएर यो मास्ककै कला भनेर सिक्नको लागि हेर्नको लागि उनीहरूको एक्जामै हुँदो रहेछ कि, तर हाम्रो स्थानीय निकायले त त्यो ध्यान दिएको छैन। कसरी थाहा हुन्छ मुकुन्द भनेको के हो भनेर? त्यही भएर यो स्थानीय निकायले नै अलिकति पहल गरिदिनु भयो।
आर्टका कलेजहरूमा, शैक्षिक संस्थानहरूमा चाहिँ यसलाई साइडमा लगेर एउटा हुन्छ नि सानो कोर्स भए पनि बनाएर राखिदियो भनेदेखि चाहिँ त्यसले सजिलो हुन्छ जस्तो लाग्छ।
एकदम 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 म्याम
यसको भनौँ न प्रमोट पनि हुन्छ नि त। अब यो लगभग लगभग लोपोन्मुख जस्तो भइसकेको छ नि त, यो सीमित एउटा एरियामा सीमित व्यक्तिहरूमा मात्रै सीमित रहेको छ नि त।
भइसक्यो म्याम, भइसक्यो भइसक्यो एकदम म्याम। यो पुस्तान्तरण पनि हुन नसकेको।
हो।
अब हजुरले भनिहाल्नुभयो यो सिकाउन पनि अलिकति इच्छा हुनुपर्छ। हाम्रा अग्रजहरूले अब सिकाउन चाहेनन्, अब सिक्न चाहेनन्, के भनौँ, त्यसरी पनि यो लोप हुनु मुखमा परिणत हुँदै गएको, पुस्तान्तरण त हुँदै भएन। मुख्य कुरा त्यो हो। विदेशी भएका छोराहरू छोरीहरू
अब यहाँले नै आफ्नो उद्योगमा चाहिँ 5-6 जना रोजगारीमा राख्नु भएको छ।
हजुर म्याम
रोजगारीको सम्भावना पनि यो क्षेत्रमा देखियो त्यो हेर्दाखेरि चाहिँ।
व्यापक छ,
भनेपछि अर्निङ गर्नुपर्ने अथवा आम्दानी गर्नु पर्यो भनेदेखि चाहिँ जिज्ञासा एउटा यो पनि कि कतिसम्म अर्न गर्न सकिन्छ यो स्किल सिक्यो भनेदेखि चाहिँ एउटा व्यक्तिले म यो स्किल सिक्छु, तपाईँसँग तालिम लियो होइन, उसले आएर अनि तालिम लिइसकेपछि म अब यसलाई आय आर्जनमा परिणत गर्छु, म कमाउँछु भनेर भन्यो भने उसले कसरी सक्छ?
सिक्यो भने। हजुर हजुर म्याम। यो अफिस आवरमा चाहिँ हामीले अहिले 15,000देखि लिएर 35,000सम्म अहिलेको उसमा कमाइराखेका छन्। अब त्योभन्दा बढी त आफैमा डिपेन्ड हुन्छ, गर्न सकिन्छ
15,000 भनेको न्यूनतम अनि अधिकतम तपाईँले दिइराख्नु भएको यो चाहिँ।
न्यूनतम। हजुर अधिकतम 35,000सम्म भाइ बहिनीहरूले लिइरहनु भएको छ अहिले।
अनि त्यसका अलावा जस्तो पार्ट टाइम म गर्छु, कसैले हुन्छ नि स्टुडेन्टहरूले म पकेट मनीको लागि चाहिँ गर्छु भनेर भन्यो भनेदेखि त्यस्तो बेलामा चाहिँ कसरी गर्न सक्छन् यसलाई?
त्यो पनि व्यवस्था गरेको छ हामीले, तर सीमित आइटममा भयो। मास्क भन्ने बित्तिकै मसित यति डिजाइन छन्, 300भन्दा माथि डिजाइन छन् कि मास्कहरू। अब सानो पिसहरू हुनु 4 इन्ची मास्कहरू, सोभिनियरहरू धेरै डिमान्ड भयो भने उहाँहरूलाई चाहिँ 1-2 हप्ता क्लास लिएर यो चाहिँ लैजाऊ, यो घरमा बसेर गर भन्ने अवस्था चाहिँ छ। त्यो गरे पनि छु, तर सबै मास्कमा चाहिँ यो लागु हुँदैन। म नै अगाडि बसेर मलाई फेरि चित्त बुझ्दैन आर्टहरू, म अगाडि बसेर नै गराउँछु कि म।
यो सोभिनियर हो। अनि त्यसको तपाईँको साइज चाहिँ कत्रो, कहाँ ठुलोमा कहाँसम्म पुग्छ यसको साइज?
1 इन्चीदेखि लिएर 6 फिटसम्मको मास्क बनाएको छु मैले।
6 फिटसम्मको।
हजुर म्याम।
भनेपछि त्यो 6 फिटसम्मको मास्क बनाउनको लागि चाहिँ तयारी त्यसको हुन्छ नि कति समय के हिसाबले लाग्छ त्यस्तोमा?
यो 6 फिटको मास्क चाहिँ लाखे नै हो। एउटा रेस्टुरेन्टले अर्डर गरेँ, 2टा मास्क चाहियो भनेर 6 फिटको। यो पहिलोचोटि बनाएको हो मैले। यसलाई मैले 2 पिस प्रडक्ट गर्नलाई झन्डै झन्डै 45 दिन लाग्यो म्याम।
ठुलो बनाउन उत्तिकै गाह्रो छ। फेरि यसलाई चाहिँ अलिकति मैले चेन्ज गरेको भनौँ, यो माटो नमिसाइकन नेपाली कागज रिसाइकल पेपरको बनाएको भएर टाइम धेरै लाग्यो यसलाई चाहिँ, त्यही भएर कस्ट पनि बढ्न गयो।
त्यसको कस्ट चाहिँ कति पुग्दो रहेछ त्यो 6 फिटसम्म एउटाको?
40,000 रुपियाँ एक पिसको 40,000 रुपियाँ पुगे, नफुट्ने अनब्रेकेबल मास्क हो त्यो।
हजुर। अनि जस्तो त्यस्तो डिमान्ड यहाँले अब रेस्टुरेन्टले डिमान्ड गर्यो अनि यहाँले बनाउनु भनेपछि बजारको कुरा गर्दाखेरि चाहिँ जस्तो 30 वर्ष अगाडि तपाईँले सुरु गर्दाखेरि तपाईँको बजार कहाँ कहाँ थियो र आज त्यो बजार कहाँसम्म पुगिसकेको छ त?
हजुर। बजार चाहिँ अलिकति चेन्ज भएको छ। त्यसमा चाहिँ पहिला हामी पर्यटकै विशेष गरी फोकस गर्छौँ, विदेशीहरूकै सामान भनेर, विदेशीहरूलाई भनेर। अहिले चाहिँ स्थानीय बजारमा नै धेरै अत्याधिक माग छ। यो चाहिँ अब विदेशको कुरा गर्दाखेरि अब धेरै ठाउँमा पहिला त फ्रान्स र मेरो कोभिड अगाडिसम्म पनि भनौँ स्पेन र फ्रान्स रेगुलर एक्सपोर्ट भइरहेको थियो, त्योहरू अहिले ठप्पै भइसक्यो। अब चाहिँ नेपाली बजार नै धेरै छन्, होलसेल र रिटेलमा हाम्रो नेपाली भाइ बहिनीहरू दाजुभाइहरू विदेशबाट आउनुहुन्छ र फर्किँदाखेरि एउटा सोभिनियर दिउँ न भनेर धेरै नेपाली नै छन् म्याम।
पहिले चाहिँ विदेशीहरूकै आकर्षण रहेको यो ह्यान्डिक्राफ्ट चाहिँ वास्तवमा अहिले एकदमै त्यो बजारभन्दा पनि कन्ज्युमर चेन्ज भएको भन्नु पर्ला यसलाई, ग्राहक चेन्ज भए होइन?
हजुर, हो हजुर।
त्यो ग्राहक चेन्ज हुँदाखेरि चाहिँ विदेशीहरू चाहिँ किन कम भए यसमा, अथवा नेपाली ज्यादा बढेको हो, अरू कस्टमर ज्यादा बढेको हो, अथवा विदेशीहरूको चाहिँ इन्ट्रेस्ट घटेको हो, कारण के होला त्यसको चाहिँ?
यसमा अब मलाई के लाग्छ भने म्याम, एउटा क्वालिटी प्रडक्ट निकाल्न नसक्नु पनि हो कि जस्तो मलाई लाग्छ। किन अब हरेक कुरामा मास्कमा मात्र होइन, धेरै कुराहरू छन् होइन। अब अहिले बजारमा देखिरहेको कुराहरू ह्यान्डमेड प्रडक्ट अफ नेपाल भनेर चाइनिज प्रडक्टहरू बेचिरहेको पनि देखिरहेका छौँ हामीले। जुन क्वालिटी छैन, मास्ककै कुरा गर्दाखेरि बोक्दा बोक्दै टुट्ने फुट्ने भइसकेपछि त त्यो किनेको त काम आएन। त्यही भएर क्वालिटीले गर्दा पनि यो विदेशी कस्टमरहरू चाहिँ अलिकति इन्ट्रेस्ट कम भएको हो कि भन्ने मलाई लाग्छ।
के चिज युज गर्दाखेरि चाहिँ त्यो मास्क माटोको भएको हुनाले फुटेको, जस्तो यहाँले भन्नुभयो नि त माटो अनि त्यस पछाडि नेपाली कागज, त्यो भनौँ न एउटा बलियो मजबुत चाहिँ त्यो के मटेरियल युज गर्दाखेरि हुन्छ त्यस्तो?
हजुर। अब परम्परागत रूपमा गर्दै आएको कुरा भनेको एउटा कालो माटो भइहाल्यो, राम्रो माटो, मलिलो माटो, जुन पायो त्यही माटो पनि अब अहिले जुन इँटा बनाउने माटोहरू जुन र माटोहरू हुन्छ त्यस्तो माटोले फिनिसिङ पनि आउँदैन र बलियो पनि आउँदैन। अब त्यसमा कपास कति मात्रामा मिसाउने एउटा टेक्निकल कुराहरू पनि आउँछ, कति पर्सेन्ट कपास मिसाउने, त्यसमा अरू के एड गर्न सकिन्छ बलियोको लागि, ती कुराहरू चाहिँ हुन्छ म्याम। अब बजारमा त्यो त पाइँदैन, यो हेर्ने निकाय पनि छैन। उत्पादन त गरेँ, बजारमा बेचेँ, घुमेर बेचेँ, त्यो प्रडक्ट बलियो भएन, बोक्दा बोक्दै फुतेँ, फुतिसकेपछि त्यो कस्टमरले नेक्स्ट टाइम त गर्दैन, उसले इन्ट्रेस्ट गर्दैन। त्यही कुराहरू भएको हो कि मलाई लाग्छ। त्यो
तपाईँले अहिले चाहिँ जस्तो नेपालीहरूले धेरै डिमान्ड गर्छन् भनेर भन्नुभएको छ नि, वास्तवमा अहिले जस्तो ठमेल, बसन्तपुर यस्तो ठाउँहरूमा टुरिस्ट प्लेसहरू जुन टुरिस्टहरू बढी घुम्ने प्लेसहरूमा चाहिँ तपाईँको त्यहाँ चाहिँ जान्छ कि जाँदैन त अहिले? डिमान्ड त्यहाँबाट कतिको छ?
जान्छ म्याम, जान्छ, त्यहाँ पनि छ लोकल अब हाम्रो रिटेलरहरू भनौँ होइन, व्यापारीहरू आउनुहुन्छ, अहिले पनि धेरै छन्, त्यो धेरै छन्। तर त्यहाँ पनि उहाँहरूको कस्टमर भनेको नेपाली नै छन्। अहिले अलिकति अब इन्ट्रेस्ट चाहिँ नेपालीहरूले नै आफ्नो रैथाने प्रडक्टहरू हुन्, यो नेपाली प्रडक्ट हुन् भनेर माया गर्न थाल्नुभएको छ कि विदेशी। त्यसै भएर पनि हजुरले भन्नुभयो जस्तो अब विदेशी कम नभए तापनि नेपाली बढेर पनि अलिकति कम जस्तो फिल भएको हो कि हुनसक्छ। पहिला नेपालीहरू त हस्तकला भन्ने बित्तिकै त्यति साह्रो अब अफोर्ड गर्न सक्दैन भन्ने हुन्थ्यो, यो महँगो हुन्छ, यो हाम्रो लागि होइन भन्ने हुन्थ्यो। तर अहिले त सबैले बुझिसक्नु भएको छ हाम्रो नेपाली उत्पादन हामीलाई नै माया गर्नुपर्छ भनेर। त्यही भएर पनि होला सम्भवतः धेरै नेपालीहरू आउनुहुन्छ म कहाँ पनि अहिले।
विदेशबाट फर्केर आएको आफ्नो सोभिनियर लैजाने नेपाली प्रडक्ट भनेर।
ती मात्र पनि होइनन्, अहिले फर्मल प्रोग्रामको लागि भयो, घर सजाउनको लागि भयो, अहिले नयाँ नयाँ घरहरू बनाइसकेपछि अब एउटा आर्ट राखौँ न नेपाली क्राफ्टहरू भन्ने वुड कार्भिङदेखि लिएर विभिन्न क्राफ्टहरू राख्ने चलन छ, त्यसैले पनि धेरै नेपालीहरू आउनुहुन्छ।
यो आर्ट चाहिँ जस्तो परम्परागत हुँदाहुँदै पनि पहिले त अब त्यो नाचहरूमा प्रयोग गरिन्थ्यो, त्यो जुन तरिकाको भनौँ न मुकुन्डोहरू बन्थ्यो, अहिले चाहिँ तपाईँले परिष्कृत गरेर चाहिँ यसलाई चाहिँ भनौँ न अरू अन्य समुदायको पनि कला उसँग ट्रेडिसनसँग कल्चरसँग जोड दिनुभएको छ त्यसलाई।
हजुर
जस्तो गणेशकै मूर्ति बनाउनु भएको छ भनेपछि त्यो चाहिँ यतातिर हिन्दू धर्ममा मान्नेहरूको चाहिँ त्यो गणेश भगवान् इष्टदेव भन्छन् कसैले कसैले, त्यो जोडेको हुनाले त्यतापट्टि तपाईँले कस्टमरलाई एक्सपान्सन गर्न सक्नुभएको हो कि के छ त्यसको पछाडिको रिजन चाहिँ?
हजुर। यसमा चाहिँ अब मैले चाहिँ परम्परालाई छोडेको पनि छैन, त्यो नाचमा प्रयोग हुने मास्क त मैले बनाउँदै आएको पनि छु। अब मैले के गरेको छु भने क्रिसमस अर्नामेन्टहरू, विदेशमा क्रिसमसहरू सेलिब्रेसन गरिन्छन्। अब क्रिसमस अर्नामेन्टलाई फिगर उनीहरूको भयो, जस्तो सान्ताक्लोज त हाम्रो कल्चरमा होइन, त्यो सान्ताक्लोज हाम्रो यो परम्परागत रूपमा प्रयोग हुने माटो कपास मिसाएर मैले सान्ताक्लोज उहाँहरूको डिमान्ड अनुसार बनाइदिएको छु।
कस्टमाइज गरिदिनु भयो।
त्यसरी चाहिँ चलिरहेछ बनाउन।
अब यसलाई तपाईँले त उद्योगको रूपमै लैजानु भएको छ, एउटा भनौँ न सानो उद्योग बनाइसक्नु भएको छ, रोजगारी पनि दिइराख्नु भएको छ, यसैले तपाईँको जीवन पनि धानिएको छ भनेर भन्नुभएको छ।
हजुर हजुर छ
वास्तवमा अब बताउन मिल्छ भनेदेखि चाहिँ यहाँले जस्तो मासिक रूपमा एउटा सामान्य परिवार धान्नको लागि चाहिँ भनौँ न अब कति हुन्छ, 50,000 भन्छौँ कि हामी 1 लाख रुपियाँ भन्छौँ कि अर्न गर्ने आफ्नो सबैको एउटा सीमा हुन्छ नि त त्यो चिज।
हजुर।
भनेपछि यो चिजलाई सुरु गरेर चाहिँ व्यक्ति स्वरोजगार चाहिँ कसरी बन्न सक्छ अनि उद्यमी चाहिँ कसरी बन्न सक्छ त भन्नाले आम्दानीको हिसाबले हेर्दाखेरि
आम्दानीको हिसाबले अघि म्यामलाई मैले भने नि, एउटा युवा उद्यमी यदि बन्न चाहन्छ भने उसले मिनिमम पनि 50,000 कमाउने यो पेसामा छ सम्भावना छ।
एउटा व्यक्तिले।
एउटा व्यक्तिले 50,000 भनेको पुगिहाल्यो हामीलाई, तर मिहिनेत चाहिन्छ, लगनशीलता चाहियो, त्यही हो, क्रिएसन चाहियो, आफ्नो क्रिएटिभ वर्क गर्नु पर्यो।
तपाईँकै आफ्नै पनि अनुभव छ नि त, तपाईँले आफ्नो अनुभव कसरी यही पेसालाई चाहिँ यत्रो वर्षसम्म तपाईँले के के गरिसक्नुभयो आर्थिक रूपमा यसमा चाहिँ?
अब यसमा चाहिँ अब धेरै मलाई अब मध्यपुर थिमीमा होइन, नेपालमा अब मास्कको लागि धेरै नै चिन्नुहुन्छ। अब उहाँहरूले बुझिसक्नु भएको होला म कहाँबाट सुरु भएको मान्छे कहाँ आज कहाँ आइपुगेँ। किन यही पेसाले गर्दाखेरि मैले मध्यपुर थिमीमा
तपाईँ सुरु गर्दा कहाँ हुनुहुन्थ्यो यो आर्थिक रूपमा चाहिँ यो पेसा सुरु गर्दाखेरि?
यो पेसा सुरु गर्दा जिरो नै थिएँ म्याम। किन अब हजुरले सोधिहाल्नुभयो, यसमा चाहिँ के छ भने म स्कुल पढ्दा पढ्दै हाम्रो इकोनोमिक त धेरै नै कम थियो, बुवा किसानी गर्नुहुन्थ्यो, नोकरी गर्नुहुन्थ्यो, ज्याला मजदुरीको, अब इन्कम त छैन, हामीलाई घर चलाउनु त पऱ्यो, घरको जेठो छोरो। बुवा बित्नु भइसकेपछि मैले पूर्ण रूपमा मेरो जिम्मेवारीमा आएँ, सानैमा बितेँ र त्यसपछि जिरोबाट उत्थान भएर आज चाहिँ मैले अब यही पेसा गरेर धेरै दाजुभाइहरूले देखिरहनु भएको छ।
बुवा सानैमा बित्नुभयो,
एउटा सानो घडेरी जोडेर मैले घर बनाएँ, अब छोराहरू पढाएँ, हुर्काएँ होइन, अहिले अब चलिरहेको छ यही पेसा, धेरैले देखिरहनु भएको छ।
अहिलेको जस्तो विदेश जाने होडबाजी पनि गर्नु परेन त्यसो भएदेखि।
एकदम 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 मिहिनेत गर्ने हो भने मलाई लाग्छ नेपालमै छ सबै कुराहरू। मिहिनेत गर्नु पर्यो, किन विदेशमा हामी 18 घन्टा खट्न सक्ने, नेपालमा यहाँ 6 घन्टा खट्न पनि गाह्रो मान्ने। म अहिले पनि खटिरहेको छु म्याम, दिनमा 10 घन्टा एभ्री डे खट्छु म, बिहान 8 बजेदेखि बेलुका 6 बजे 7 बजेसम्म म खट्छु म। प्रचुर सम्भावना छ यो पेसामा।
अब वास्तवमा भन्यो भने यो पेसाको चुनौतीहरू चाहिँ के के छन् र त्यसलाई सम्बोधन जस्तो राष्ट्रले कसरी सम्बोधन गरेको छ, यहाँले के भन्नुहुन्छ त्यसमा चाहिँ?
यसमा चुनौती भन्ने त मलाई लाग्दैन, खासै चुनौती केही छ जस्तो लाग्दैन, सम्भावना धेरै नै छ।
सिप जान्नु पर्यो, भइहाल्यो।
सिप जान्नु पऱ्यो, भइहाल्यो। एकदम अघि नै भने नि, कम लगानीमा मनज्ञ आम्दानी गर्ने पेसा भन्छु म यसलाई। अब सम्बन्धित निकायलाई भनौँ, नेपाल सरकारले भन्दा पनि युवा उद्यमीलाई प्रोत्साहन गर्नको लागि उहाँहरूले चाहिँ अलिकति अब गरिराख्नु भएको छ। हुन त सहुलियतपूर्ण कर्जाहरूदेखि लिएर विभिन्न कुराहरू गरिराख्नु भएको छ, सम्बन्धित निकायले सम्बन्धित व्यक्तिले पाइरहनु भएको छैन कि यो कुरामा अलिकति फोकस गरिदिनु पर्यो। अनि म त हजुर हजुर
सहुलियत कर्जाको एउटा सानो मैले सोध्न चाहेँ यहाँलाई, सहुलियत कर्जा पाउँदैनौँ भनेर धेरै सुनिन्छ कि त्यो सहुलियत कर्जा पाइँदो रहेछ त, यहाँले सहज पाउनु भएको छ?
मैले पाइरहेको छु, मैले पाइरहेको छु। अब किनभने यसमा जानकारी पनि हुनुपर्छ, जानकारी नभएर पनि हो। अब त्यसमा प्रक्रिया पनि हुनुपर्यो। हामी दर्ता नगर्ने, अहिले पनि दर्ता नगरिकन घरमा उद्योग खोलेर बसिरहनेहरू धेरै साथीहरू छन्, धेरै भाइ बहिनीहरू छन्। डकुमेन्टेसन त पुरा गर्नु पर्यो, दर्ता हुनु पर्यो, कर चुक्ताहरू विभिन्न प्रक्रियाहरू त पुरा गर्नु पर्यो। त्यो भयो भने सहजै रूपमा पाइन्छन्, खुलेको बेला, सधैँ त नहोला, खुलेको बेला पाइन्छन्। अनि अर्को कुरा म्यामले अघि सोध्नु भएको थियो, यो स्थानीय निकायलाई म चाहिँ के भन्न चाहन्छु भने आफ्नो स्थानीय निकायले आफ्नो रैथाने उत्पादनहरू, मौलिक उत्पादनहरूलाई पहिचान गरी एउटा सूचीकृत गरिदिनु भएको भयो भने यो पेसा चाहिँ अझै पनि मौलाउन सकिन्छ भन्ने मलाई लाग्छ। उहाँले ध्यान दिनुभयो भने थिमीकै परिवेशमा कुरा गर्दाखेरि सेरामिक्स भयो, मास्क मेकिङ भयो, रैथाने उत्पादन हो नि, यो पेसालाई उहाँहरूले अलिकति ध्यान दिनुभयो भने हामी कहीँ पनि जानै पर्दैन, हामीलाई खोजेर थिमी आउनुहुन्छ। अहिले जसरी म टेकिरहेको छु,
पुँजी पनि धेरै लगाउनु पर्दैन यो पेसालाई।
पर्दैन, एकदम न्यून पुँजीमा। मैले सुरु गर्दा त 35,000बाट सुरु गरेको हो।
आज कत्रो साइज बनाइसक्नुभयो त यहाँले?
खासै धेरै लगानी त छैन, अहिले 10 लाखसम्म लगानी पुर्याएको छ मैले, त्यति मात्र।
हजुर, हस्, यहाँलाई कार्यक्रममा आएर आफ्ना अनुभवहरू साझा गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद म्याम, धेरै धेरै धन्यवाद म्याम, मलाई यो अपर्च्युनिटी दिनुभयो है। अब धेरै साथीहरूले हेरिरहनु भएको छ होला आगामी दिनमा।
हस् दर्शकवृन्द, कार्यक्रम सफल इलमको आजको समय सकिएको छ।
हस् म्याम, thank you.
अर्को साता फेरि नयाँ इलमी र उद्यमीका साथ हामी उपस्थित हुने नै छौँ। कार्यक्रमको बारेमा यहाँहरूको सल्लाह, सुझाव र प्रतिक्रियाको हामी अपेक्षा राख्दछौँ। यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रम महाशाखा, नेपाल टेलिभिजन, सिंहदरबार, काठमाडौँ। र यहाँहरूले हामीलाई इमेल पनि गर्न सक्नुहुनेछ safalilam1@gmail.com मा। अर्को साता फेरि नयाँ इलमी र उद्यमीका साथ उपस्थित हुने नै छौँ। आजको कार्यक्रमबाट म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।